मेरो श्रीमान गुमाइसकेपछिको पीडा भनेको मेरो एकदम छुट्टै भयो।
म कान सुन्दिनँ, म धेरै मायामा थिएँ कि काम गरिरहन्थेँ। म मम्मी किन दुःख गरेँ। धेरै राम्रो थियो छोरो, गाउँको धेरैको भलाइ थियो। अब 9 गते हस्पिटल पठाएको, 1 गते 9 गते बल्खु आइपुग्दा छोरो छैन भने यहीँ पाटन हस्पिटलमा हो।
बाँच्न त बाँचेको छु, तर म बाँचेर पनि बाँचे जस्तो भइरहेको छैन यति बेला मलाई।
के भन्नु, सहयोग गर्न सक्नुहुन्छ कि उहाँहरूले? म बुढी भएको आमाको वचन।
बाबु यस्तो थियो, बाबु यस्तो भएर बाबा भइदिएको भए मलाई धेरै राम्रो हुन्थ्यो। 30 वर्षको उमेरमा उहाँको एक्सिडेन्ट हुँदाखेरि अब त्यो धेरै दुःखदायी भयो।
अब छिट्टै हाम्रो हातेमालो.कमलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिहाल्नुहोस्। दर्शकवृन्द नमस्कार, हाम्रो हातेमालो.कममा स्वागत छ। यहाँले दृश्यमा देखिरहनु भएको छ नि, एउटा महिला, महिलाको काखमा एउटा बाबु र बुढी आमा। यो बाबुलाई हेर्नुहोस् त, यो बाबुको दुवै आँखाले देख्दैन र उनको एउटा कानले पनि सुन्दो रहेनछ। वास्तवमा मैले यहाँहरूलाई यो दृश्य किन देखाइरहेको छु त? यो बिरामी बच्चा, यी महिला र यी बुढी आमा, यी महिला एकल महिला, आफ्नो श्रीमान 30 वर्षको पुग्दा नपुग्दा यो संसार छोडेर जानुभयो र उनी एक्लो भइन्। एकपटक महसुस गरौँ, जीवनमा लाउँला खाउँला भन्ने उमेरमा, श्रीमानसँग खुसीसँग रमाइलो गरौँला भन्ने उमेरमा आफ्नो श्रीमानले छोडेर जानुभयो, यो संसार छोडेर। साथमा एउटा छोरी, एउटा छोरा र बुढी आमा, एक्लो जीवन। मतलब आफ्नो श्रीमान, आफ्नो जीवनसाथी सँगै जीवन कटाउँला, दुःख सुखहरू साटौँला, बाँडौँला, खुसी हुँदा सँगै हाँसौँला र दुःख हुँदा सँगै रौँला भन्ने जीवन साथी नै गुमाएकी यी एकल नारीको काखमा एउटा बिरामी बच्चा छ। उनी रुँदै भन्छन्, श्रीमानले त छोडेर जानुभयो, छोरी छ, छोरा छ, बुढी आमा हुनुहुन्छ। छोरा पनि बिरामी छ, दुवै आँखा देख्दैन, कानले सुन्दैन, बुढी सासु आमा हुनुहुन्छ। छोरी पढ्छे, छोरीको पढाइ खर्च, कोठा भाडा अनि छोराको उपचार कसरी धानु, त्यसमाथि श्रीमान नहुँदाको एकल जिन्दगी, मानिसले हेर्ने दृष्टिकोण र गर्ने व्यवहार फरक हुँदो रहेछ। सँगै आडमा रहेकी बुढी आमा रुँदै आफ्नो छोराले धेरै माया गर्थ्यो, धेरै मायामा बाँचेकी थिए। जब छोरो उमेरमै बित्यो त्यसपछि एकदमै पीडा अनि दुःख भएको छ। कसरी अबको जीवन चलाउने होला, यो बिरामी नातिलाई कसरी बचाउने होला, उपचार गर्ने होला, हामीलाई निकै कष्ट छ। त्यसैले यो बुढी आमालाई हेरेर भए पनि सहयोग गरिदिनुहोस् न भन्दै रुँदै बिन्ती बिसाउँछिन् यी एकल नारी, जसले आफ्नो अवस्थाको बारेमा बताउँछिन्, साथै सहयोग गरिदिनको लागि अपिल गर्छिन्। अब त सबै कुरा तपाईँहरू नै हो, तपाईँहरूले साथ दिनुभयो भने यो बिरामी छोरोलाई आँखा देख्न सक्नेसम्म बनाउँछु कि भन्दै आश गरिरहेकी छन्। दर्शकवृन्द, यी बुढी आमा, बिरामी छोरो र यी एकल नारीको दुःख पीडालाई बुझेर सहयोग गरिदिनु हुनको लागि, साथ दिनु हुनको लागि अनुरोध गर्दै उहाँहरूसँगको भेटमा गरेको कुराकानीको यो भिडियो सामग्री यहाँहरू समक्ष प्रस्तुत गर्छु, हेर्नुहोस्। यहाँको परिचय दिनुहोस् न।
मेरो नाम सुशीला फुयाल हो। म अब आमन्ज्याङ 9 मकवानपुर जिल्लामा बस्छु।
हजुर, अब यो हस्पिटलमा आउनु भएको छ, हस्पिटलमा कहिलेदेखि आउनुभयो अनि बाबुलाई भएको के हो, सविस्तारमा भनिदिनुहोस् न।
म हस्पिटल अब किनभने मेरो बाबु अब देख्न सक्दैन भनेर अब तिलगङ्गाबाट भन्नुभएपछि अब त्यहाँबाट म यता अब काठमाडौँ बस्थेँ म कोठा लिएर। अनि अब त्यस पछाडि अब त्यहाँको भाइहरूले, एउटा भाइहरू सहयोगी भाइहरू भेटेँ। अब यहाँको भनौँ न अब यस सङ्गठनमा लागेको भाइहरू होलान् सायद। अनि उहाँहरूलाई अब यो हस्पिटलको विषयमा थाहा रहेछ। अनि उनीहरूले भन्नुभयो, एक फेरि दिदी यो बाबुलाई अब तपाईँले ऱ्यापमा लगेर हेर्नुहोस्, किनभने त्यो अब दृष्टिविहीन अस्पताल पनि हो, त्यहाँ उपचार भएसम्म सम्भव हामी अब तपाईँहरूलाई सहयोग, तपाईँलाई म सहयोग गर्छु भनेर एउटा भाइ जानुभएको थियो। त्यो भाइ माध्यमबाट म यो हस्पिटलमा आएँ। तर यहाँ आएपछि पनि तर अब यहाँको डक्टरहरूले पनि तर सम्भव छैन बाबुलाई अब उपचारको लागि त सम्भव छैन, तर अब केही सिक्छ बोल्नको लागि हामी अब तपाईँहरूलाई सहयोग गर्छौँ, यहाँ राख्नुहोस् भनेर यहाँको अब सरहरूले भनेपछि मैले बाबुलाई अब यहीँ राख्दै आएको छु, यहीँ होस्टेल राखेको छु। अब तर मेरो बस्ने ठाउँ पनि नभएको कारणले पनि होला यहाँको सरहरूले अब यहीँ बस्नुहोस् तपाईँ पनि भनेर अब 6 महिना भयो म यहीँ बसिरहेको छु। अब बाबुको यहाँबाट अब दिशान्त भइसकेको छ।
अब बिदाई भएको छ। अब स्कुल कहाँ पढाउने भनेर अब खोजिरहेको छु। अब अहिले चाहिँ अवस्था म खोजेकै मात्रैमा छु, अब हालिसकेको भर्ना त राखेको छैन मैले। र भएन अब यहाँ यो साथसाथै यो बाबु पनि नभएर मेरो एउटा नानी पनि छ, किनभने उसलाई पनि अब मलाई पढाउनको लागि पनि धेरै समस्या भएको छ। किनभने मैले अब जागिर गर्नको जानको लागि अब यो सानो बच्चा छ, कसलाई छोडेर जानु हो। अब आमा बुढी देखिहाल्नुभयो हजुरले, उहाँलाई अब हामीले हेर्नुपर्ने अवस्था भइसकेको छ। अब कोही चाहिँ नभएपछि मैले हेर्न पनि गाह्रो भइरहेछ कि मलाई यस्तो भयो भनेर पनि मैले भन्न सकिरहेको छैन। अब तैपनि अब म किनभने मैले बच्चाहरूलाई काम गरेर अरूकै काम गरेर भएन अहिलेसम्म चाहिँ म अब बाँच्न सफल भइरहेकै छु। अब योभन्दा अगाडि अब कतैबाट सहयोग भयो र मलाई कसैले सहयोग गर्न सक्नुभयो भने उहाँहरूलाई धेरै धेरै नै राम्रो हुनेछ।
अब कुरा गरौँ न है, यहाँको छोरीको उमेर कति भयो अनि बाबुको उमेर कति भयो?
मेरो बाबु 72 साल अब असोज 15 गते जन्म लिएको थियो मेरो बाबुले। उसको बाबा अब मङ्सिर 9 गते उहाँको डेथ भयो यहाँबाट, उहाँ यो संसारबाट बिदा लिनुभयो। त्यहाँबाट पछाडि अब मेरो नानी भन्नुपर्दा मेरो नानी अहिले 15 वर्ष भयो। मेरो नानी 61 सालको अहिले 15 वर्ष भयो। मेरो नानी पनि ठुली भइसकिन् नानी पनि।
भनेपछि बाबु कति वर्षको हुँदाखेरि बुवा?
2 महिना पुगेको छैन।
बाबु अब 2 महिनाको थियो मेरो बाबु। अब मङ्सिर असोज 15 14 गते जन्मियो, 15 गते जन्मेको बच्चा बाबा चाहिँ बाबुले अब 9 गते छोड्दाखेरिको पीडा र अहिले बाबु यति बनाउने बेलासम्मको पीडा पनि अब त्यो 30 वर्षको उमेरमा उहाँको एक्सिडेन्ट हुँदाखेरि अब त्यो धेरै दुःखदायी भयो। किनभने त्यति बेलासम्म त पढ्दै हुन्छ मान्छेहरू पनि, अब पढी नसिद्धिकन अब कमाएर खुवाउला भनेर, तर सपना मेरो बुढो त्यस्तै भयो नि धेरै ठुलो सपना थियो।
बुढी आमा हुनुहुन्छ है, हजुरको सासु आमा हुनुहुन्छ होला, रुँदै हुनुहुन्छ, आफ्नो छोरा गुमाउँदाको पीडा पनि छ होला आमा।
हजुर मेरो
छोरालाई त्यसरी गुमाउँदाखेरि त पीडा त अवश्य छ, अब यस्तो अवस्थामा नातिको पनि यस्तो अवस्था छ, के भन्नुहुन्छ?
म कान सुन्दिनँ।
हजुर,
लौ मेरो छोरो गुमाएँ, अनि यो छोरालाई उपचार गर्दा गर्दै सम्पत्ति सकियो,
यता हेरेर भन्नुहोस् आमा, यता हेरेर भन्नुहोस् है, यहाँ
सम्पत्ति सकियो।
उठेरै मजाले भन्दा हुन्छ।
अनि म छोरी छ अहिले एसएलसीबाट बल्ल उत्तारियो, अब कहाँ पढाउने, कसरी पढाउने, हुर्किसकेको छ नातिनी, यस्तो नाति छ, सम्पत्ति छैन, अनि अब कसरी पढाउने, त्यो नातिनी कसरी पढाउने, आफू कसरी बाँच्ने भन्ने मात्रै मलाई यही मात्रै खोप भयो के।
छोरा कुन चाहिँ छोरा हुनुहुन्थ्यो अनि छोराले के भन्नुहुन्थ्यो हिजो?
कान्छो छोरो
कान्छो छोरो, काखको छोरो आफूले गुमाउँदाखेरि छोराले के भन्नुहुन्थ्यो यहाँलाई, बुढी आमालाई?
कति माया गर्ने, कति माया गर्ने, मलाई धेरै माया गर्ने, म धेरै मायामा थिएँ के, काम गरिरहन्थेँ म, मम्मी किन दुःख गरेँ। अनि मलाई पनि अब यो जिउ पोल्छ, यो जम्मै डढाल्नु सडाल्नु यो जम्मै पोल्छ मलाई। अनि अब कसलाई के भन्ने त, सम्पत्ति छैन। अनि त मलाई ठुलो खोप चाहिँ के भयो, म मर्ने बेला भयो, अनि त्यो नातिनी कसरी पढाउँ।
कति वर्ष के भइन् नातिनी भन्नुभयो अरे?
अहिले एसएलसीमा 15 कि पुगेर 16 कि मुसिरा लाग्छ।
ए, अनि आमा चाहिँ कति वर्षको हुनुभयो?
म त 75 वर्ष पुगेर 76 वर्ष लागेँ।
बुढेसकालमा आफ्नो छोरा पनि गुमाउनु भएको छ, अब नाति यस्तो अवस्थामा छ होइन, अब छोराको उपचारको लागि पनि खर्च धेरै भयो भन्नुभयो, के भएको थियो छोरालाई?
सक्यो आउँछ, सम्पत्ति सकियो, छोरा पढाउनै सकियो, छोराको उपचारमै सकियो।
हजुर हजुर।
अनि अब कसलाई भन्ने, कहाँ जाने, के गरी त छोरी अब बल्ल बल्ल दसम्म त पढाइयो, अब कसरी पढाउने भन्ने त्यही मात्रै भयो के पिरालो। हुर्किसकेका छोरी छ, जहाँ पाए बडो लाठे भएर जहाँ पाए त्यहीँ एक्लै छोड्नु पनि भएन। अनि त्यही मलाई समस्या त्यही छ।
अब यति बेलासम्म होइन, अब यत्रो छोराछोरी हेरेर सम्हालेर बस्नु भएको छ बुहारीले, होइन? र हजुरलाई पनि अब भोलि चाहिँ अब बुढी हुनुहुन्छ आमा भनेर सम्झिनुहुन्छ।
दुईको पुरे तिनको लागेको थिएन श्रीमान खस्दा, अनि म यिनै बच्चा भनेर चाहिँ बसिरहेँ। अनि आज छोरो पनि गुमाउँदा त मर्न त यी बच्चा यस्ता बुहारी देखेर मर्न सकिनँ, मर्न त उयो बेला मरौँ भने नि सकिने अवस्था आउँदो रहेछ। अब धेरै राम्रो थियो छोरो, गाउँको धेरैको भलाइ थियो।
हजुर
अब 9 गते हस्पिटल पठाएको, 1 गते 9 गते बल्खु आइपुग्दा छोरो छैन भने यहीँ पाटन हस्पिटलमा हो। अनि जस्तो भयो नि म मर्न सकिनँ, यिनै बालका बच्चाको यिनै बुहारीको मुख हेरेर बसेँ।
हजुर।
अब कोठामा बस्नु छ, भाडा केले तिर्ने, यी बच्चालाई केले खुवाउने, पढाउने कसरी?
अब अहिले बुढेसकालमा छोराको कुन कुन कुराहरू सम्झेर एकदमै धेरै याद आउँछ नि?
अब उसको नै बढी याद आउँछ नि, उहीसित बस्यो, उहीसित ढोलमेल गर्यो, कहिले नराम्रो बच्चा नभइकन छोरो छोडेर गयो, उसको बढी याद आउँछ नि। कसैले केही भन्यो भने नि मेरो आँसु मात्रै झर्छ। अनि यस्ता बुहारी नातिनी तामा मूर्ति जति छ, नाति जन्म यस्तो, त्यही बेला भैँचालो गयो, न भैँचाला कारणले न किन के भयो, अब के भयो किन हो मैले जानिनँ,
नरौ बाबु, नरौ नरौ, ल ल ज्ञानी मान्छे
मैले जानिनँ। र त्यसो भएर अब त नातिनी चाहिँ कसरी पढाउ भन्ने मात्रै मलाई पिर पर्यो।
तिमी हेर न, सुन न, उहाँ जाने भने होइन त। हजुर
अब खानु नि पर्यो, लाउनु नि पर्यो, यस्तो दुब्लो छ बुहारी। अनि मलाई पिरै त्यही भयो, नातिनी कसरी पढाउ, न केही सहयोग पाउँछु कि भन्ने पिर भयो मलाई।
हजुर। अब आमा अब धेरै प्यारो होइन कान्छो छोरा गुमाउँदाको पीडा छँदैछ। यहाँले आफ्नो श्रीमान, आफ्नो जीवन साथी नै गुमाउनु भयो। अब त्यही छोरी छोरा भनेर बसिरहनु भएको छ। आर्थिक स्थिति कमजोर छ भन्नुहुन्छ, के भन्नुहुन्छ सम्पूर्ण दर्शकवृन्दहरूलाई जसले हेर्नु भएको छ, यहाँको पीडालाई बुझ्नुहुनेछ?
अब हजुरहरूलाई मैले भन्न नै के भन्न सक्छु र यदि हजुरहरू सक्नुहुन्छ र म जस्तो धेरै अब धेरैहरू दुखी त सबैहरू, सबैको पीडा त फरक फरक पनि हुन्छन् र सबैलाई दुःख त परेको छ, तर सबैलाई पर्ने र मलाई पर्ने धेरै फरक छ। किनभने एउटा राम्रो भएको भए पनि बाबु एउटा ल श्रीमान हुनु भएन ठिक छ, मेरो बाबु राम्रो थियो भने पनि मैले जे गरे पनि मेरो बाबुले गरेर खाला पढेपछि उसलाई केही गर्ला उसले भन्ने हुन्थ्यो होला मलाई, तर त्यो पनि भएन मलाई। अब यदि हजुरहरूलाई यदि अब मेरो यो हेरेर हजुरहरूलाई एकदम धेरै दया लाग्छ र यदि हजुरहरूले बुझ्नु भएको छ भने, किनभने अरूको पीडा र मेरो पीडा धेरै फरक छ। हजुरहरूले हेरिरहनु भएका दर्शकहरूले देख्नु पनि भएको होला दृश्यमा, किनभने छोरा यस्तो हुँदा हुँदै श्रीमान गुमाउनु पर्दाखेरिको पीडा कसरी सहेको छ भनेर हजुरहरूले पनि बुझ्नुहुन्छ होला। यदि बुझ्नुहुन्छ हजुरहरूले भने सक्नुहुन्छ। यदि हजुरहरूलाई अब म हजुरहरूको लागि म छोरी सर अथवा बहिनी सर, दिदी बहिनी सर हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ भने हजुरहरूलाई म धेरै धेरै धन्यवाद र धेरै अब आफ्नै आत्मैदेखि नै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरू सबैजनालाई। म किनभने म धेरै ऊ भएको मान्छे हो, किनभने म माइती पनि त्यो माइतीले पनि नहेरेको अवस्था, घर परिवारले पनि कसैले नहेरेको अवस्था र एउटा बुढी सासू छन् उनलाई पनि त मैले हेर्नुपर्छ, एउटा नानी बाबु लिएर मैले किनभने अर्काको ज्याला गरेर अहिलेसम्म ज्याला सरै भनौँ न मैले महिनाको 10,000 कमाउँछु होला, 10,000 नानीलाई अब छोरीलाई स्कुल फी, आफूले खाना, कोठा भाडा कसरी पुऱ्याएको छु भनेर हजुरहरूले पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ यो दृश्यमा। किनभने अहिलेको महँगीमा 10,000ले छोरी पढाउन र बच्चा एउटा बच्चालाई दुध पनि उसलाई किनेर खुवाउनुपर्छ र आफू पनि खानुपर्छ, कोठा भाडा पनि तिर्नुपर्छ। यस्तो महँगीमा कसरी टारेको छ भनेर हजुरहरूले पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ। र मैले अहिलेसम्म जति सक्छु त्यतिले मैले अब जे जस्तो त अहिलेसम्म मैले आफ्नो उस त जीविका त चलाएको छु, तर पनि मलाई धेरै कठिन भइरहेको छ। किनभने म बाँच्न त बाँचेको छु, तर म बाँचेर पनि बाँचे जस्तो भइरहेको छैन यति बेला मलाई। अब हजुरहरूलाई अब यति धेरै नै दया लाग्छ र तपाईँ हजुरहरूलाई मेरो अब यति कुरा एकदम मार्मिक लागेको छ भने सहयोग गर्न सक्नुहुन्छ। अब म अरू त हजुरहरूलाई के नै भन्न सक्छु र।
आमा के भन्नुहुन्छ?
के भन्नु, सहयोग गर्न सक्नुहुन्छ कि उहाँहरूले? म बुढी भएको आमाको वचन। अनि अब यस्तो मर लाग्या बुहारी, त्यस्तो नाति, अब नातिनी हुर्किसकेछ, तामा मूर्ति जस्तो छ, 15 वर्षकी मान्छे धरहरा जस्तो छ। अनि अब कसैले सहयोग गरेन, कसैले हेरेन, आफ्नो सम्पत्ति छोरालाई उपचार गर्दा सकियो, छोरा पनि गयो, सम्पत्ति नि सकियो। न कसैले हेर्छ न कसैले हेर्छ, कसैले हेरेन मलाई। त्यसो भएको हुनाले मेरो नातिनी पढाउन आफूलाई अलिअलि केही सक्यो, यसो केही खान ओर्न मन लागेको चिज खान मन लागेको चिज लाउन पनि रहर छ अहिले। हेरौँ अब आफ्नो सम्पत्ति सक्यो, कसले हेर्छ त? सम्पत्ति के जम्मै साथी होइन नि त, विपत्तिमा कोही न कोही।
आफ्नो बच्चाको चाहिँ कुनै केही गरी अब आफ्नो यो बाबुको चाहिँ अब यदि सहयोग मिल्यो भने एक फेरि मैले बाहिर लान सकेँ भने, कतैबाट सहयोग मिल्यो भने, नभएछ भने मेरो बाबुको सबै मैले देखाउन नसकेँ भने एउटा आँखा देख्न सक्ने बनाउन सकेँ भने मलाई धेरै राम्रो हुने थियो। मैले यसको लागि पनि हजुरहरूसँग अलिअलि सहयोग चाहिँ किन मागेको छु भने मैले यो नेपालमा सम्भव छैन भनेर भनिरहनु भएको छ डक्टरहरूले। त्यही भएर बाहिर लगेर एक फेरि ट्राई गर्दाखेरि मेरो बाबुले दुइटै गुमाउन सके पनि एउटा त उसले गुमाइसकेको छ, तर त्यो त उसको अब सम्भवै छैन भनेको छ। जुन भएको छ त्यसलाई चाहिँ बाहिर लगेर केही गरी देखाउन सकेँ भने मलाई त्यो धेरै राम्रो हुने थियो। हजुरहरूले यसको लागि चाहिँ सहयोग गरिदिनु भयो भने तपाईँहरूलाई म धेरै धेरै धन्यवाद र अनि धेरै म रिस्पेक्ट पनि गर्न चाहन्छु। जहाँ जहाँका जसले मलाई सहयोग गर्नुहुन्छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने मेरो श्रीमान थिए भने मैले हजुरहरूलाई यसरी रिक्वेस्ट पनि गर्दैन थिएँ होला, किनभने मसँग सम्पत्ति पनि थियो, सबै थरी थियो। मैले सबै गुमाएँ, मैले सम्पत्ति पनि गुमाएँ, मान्छे पनि गुमाएँ। अहिले यति बेला म सडकको जस्तो बास भएको छ मेरो। यति बेला मैले हजुरहरूसँग थोरै कति सक्नुहुन्छ हजुरहरूले, कसरी सक्नुहुन्छ, कसरी हेर्नुहुन्छ, कसरी सहयोग गर्न सक्नुहुन्छ, सबैले आर्थिक सहयोग गरेर भनेर पनि हजुरहरूले मलाई धेरै सहयोग गर्नु लाग्छ भन्नुभयो भने हजुरहरूले भनेको ठाउँमा के कहीँबाट सहयोग भयो भने पनि मलाई धेरै ठुलो हुनेछ। किनभने मेरो बाबुको मैले एउटा आँखा त मैले उसलाई देखाउन सक्दिनँ, त्यो अब सम्भावनै छैन भनेको छ। भएको रहेको आँखा त्यो एउटा भएको पनि नेपालमा सम्भावना छैन भन्नुभएको छ। किनभने मैले कहीँबाट सहयोग भयो भने म एक फेरि बाहिर लान सके पनि नहुन्छ कि भन्ने छोटो थोरै उम्मिद छ। तै पनि अब मैले अब आश राखेको त्यो आश त सपना चाहिँ मेटिँदैन कि भनेर मात्र सोचेको हो। यसको लागि पनि हजुरहरूले सहयोग गरिदिनु भने मैले बाबुलाई केही गरी बाहिर लगेर मैले एक फेरि देखाउन सकेँ र मेरो बाबुको एउटा आँखा देखाउन सकेँ भने हजुरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्थेँ। बाबुलाई अब अहिले रियाबमा लिएर आएपछि चाहिँ यो बाबुले अलि बोल्न जान्यो, अब जिद्दी भनेको अब बोल्नको लागि अलि जान्यो, तैपनि उसले बोल्नको लागि अब एकदम धेरै अड्केर बोल्छ, एउटा शब्द 3 फेरि 4 फेरि दोहोऱ्याउँछ। अब अहिले अब डक्टरहरूले यहीँ रियाबमा डक्टरहरूले अलि अब एउटा कान कम सुन्छ बाबुले भन्ने कुरा भयो। अब यति बेला थाहा भयो, त्यो पनि अहिलेसम्म थाहा थिएन।
हजुर, हिजो चाहिँ बाबा हुनुहुन्थ्यो होइन, बाबुको यहाँको श्रीमान, बच्चा जन्मिएको 2 महिनामै श्रीमान गुमाउनु पर्यो है।
अब गुमाउनु पर्यो त्यही भएर त अनि अहिले म हजुरहरूलाई भन्छु, किनभने बाबु यस्तो थियो, बाबु यस्तो भएर बाबा भइदिएको भए मलाई धेरै राम्रो हुन्थ्यो। तर बाबा नहुँदाखेरि केही आफूसँग केही नहुँदा, आफूसँग बोलिदिने कोही नहुँदाखेरि अनि धेरै समस्या हुँदो रहेछ। आफूले काहीँ नचिनेको ठाउँ हुँदाखेरि के गर्ने, कहाँ जाने, कसो गर्ने भन्ने नै हुँदो रहेछ। त्यो अवस्थामा पनि आफूलाई सन्चो नहुँदाखेरि पनि बच्चाहरूलाई अब पाल्नको लागि काम अर्काको काम गर्नै पर्ने अवस्था हुँदो रहेछ। मैले धेरै गरेँ, किनभने म सन्चो नहुँदा पनि मैले धेरै काम गरेँ। किनभने अब यहाँ अब डक्टरहरूले तपाईँहरूले काम गर्नु हुँदैन, किनभने तपाईँलाई राम्रो छैन भन्दा भन्दै पनि अब बच्चा पाल्नुपर्छ, पढाउनुपर्छ, गर्ने मान्छे कोही नहुँदाखेरि गर्नुपर्ने अवस्था हुँदो रहेछ। र आयो मलाई, मैले गरिरहेको छु अहिलेसम्म। अहिले अब 4 वर्षको भित्रमा धेरै दुःख पाएँ मैले। योभन्दा म श्रीमान हुँदाखेरि धेरै खुसी थिएँ, मलाई धेरै राम्रो थियो। तर मेरो श्रीमान गुमाइसकेपछिको पीडा भनेको मेरो एकदम छुट्टै भयो, किनभने सपना जस्तो भयो मलाई।
परिवारमा आफ्नो श्रीमान हुँदाखेरि गर्ने भनौँ न अरू समाजका मानिसहरूले पनि व्यवहार होइन, अहिले अब श्रीमान नहुँदाखेरिको अवस्था कस्तो हुँदो रहेछ भन्नाले कस्तो पाउनु भएको छ के भनौँ न, हिजो श्रीमान हुँदाखेरिका ती खुसीका पलहरू आज त त्यो नमिल्ला।
दृष्टिकोण धेरै फरक पाएँ मैले अहिले यति बेला, किनभने आफ्नो श्रीमान हुँदाखेरि सबैको धेरै खुसी थिएँ, धेरै राम्रो थिएँ म पनि। तर अहिले आफूसँग केही नहुँदाखेरि पनि होला सायद म धेरै नराम्रो हुन पुगेँ क्या यति बेला अब भन्नुपर्छ। तर मैले अब के अब आफ्नो आफन्तले सहयोग गर्छन् भन्ने त अब मलाई उम्मिदै भएन। अहिलेसम्म 4 वर्षभित्र कसैले नगरेको अब गर्छन् भनेर मैले गर्नु पनि हुँदैन, आश पनि लिनुहुन्न होला। त्यही भएर अहिलेसम्म म जसरी सक्छु म आफू बाँचुन्जेल बच्चाहरूलाई म काम गरेर अरूकाको ज्याला गरेर भए पनि म भाँडै मोलेर भए पनि खुवाउँछु भनेर अहिलेसम्म चाहिँ रोइरहेको छु। आफ्नो भाग्य नै यस्तो होला भन्ठाने मैले। अब सबैलाई दोष दिनुभन्दा पनि आफ्नो भाग्यमा जे छ त्यही भयो भन्ने भयो त्यति बेला। यस्तै हुँदा पनि त्यति बेला त खुसी नै थिएँ, किनकि मेरो बाबु छ, जन्मेको छ भन्ने हुन्थ्यो। किनभने त्यहाँ पछाडि श्रीमान गुमाउनु पर्दाखेरि चाहिँ अनि धेरै उ भयो क्या मलाई, अनि पीडा धेरै भयो, किन बाबु यस्तो छ त्यो छ थाहा, त्यो पीडा एकतिर थियो, अर्कोतिर अब श्रीमानै गुमाउनु पर्दाखेरिको पीडा छुट्टै भयो। अनि अब भएको सम्पत्ति पनि पुरै सकियो। अनि दृष्टिकोण धेरै फरक पाएँ मैले अहिले यति बेला, किनभने आफ्नो श्रीमान हुँदाखेरि सबैको धेरै खुसी थिएँ, धेरै राम्रो थिएँ म पनि। तर अहिले आफूसँग केही नहुँदाखेरि पनि होला सायद म धेरै नराम्रो हुन पुगेँ क्या यति बेला अब भन्नुपर्छ। तर मैले अब के अब आफ्नो आफन्तले सहयोग गर्छन् भन्ने त अब मलाई उम्मिदै भएन। अहिलेसम्म 4 वर्षभित्र कसैले नगरेको अब गर्छन् भनेर मैले गर्नु पनि हुँदैन, आश पनि लिनुहुन्न होला। त्यही भएर अहिलेसम्म म जसरी सक्छु म आफू बाँचुन्जेल बच्चाहरूलाई म काम गरेर अरूकाको ज्याला गरेर भए पनि म भाँडै मोलेर भए पनि खुवाउँछु भनेर अहिलेसम्म चाहिँ रोइरहेको छु। आफ्नो भाग्य नै यस्तो होला भन्ठाने मैले। अब सबैलाई दोष दिनुभन्दा पनि आफ्नो भाग्यमा जे छ त्यही भयो भन्ने भयो त्यति बेला। यस्तै हुँदा पनि त्यति बेला त खुसी नै थिएँ, किनकि मेरो बाबु छ, जन्मेको छ भन्ने हुन्थ्यो। किनभने त्यहाँ पछाडि श्रीमान गुमाउनु पर्दाखेरि चाहिँ अनि धेरै उ भयो क्या मलाई, अनि पीडा धेरै भयो, किन बाबु यस्तो छ त्यो छ थाहा, त्यो पीडा एकतिर थियो, अर्कोतिर अब श्रीमानै गुमाउनु पर्दाखेरिको पीडा छुट्टै भयो। अनि अब भएको सम्पत्ति पनि पुरै सकियो।
अब छिट्टै हाम्रो हातेमालो.कमलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिहाल्नुहोस्।